यो सालनी फर्के होइन परदेशी। हेलो नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। अब म चाहिँ आज अलि बिहानै उठेको थिएँ अनि झरीसरी गरेर अनि उठ्न चाहिँ सकिनँ फेरि। अब चाहिँ बाख्रालाई घाँस काट्न जाँदैछु यहाँबाट। हिजोदेखि चाहिँ यिनीहरू घाँसै खान पाएन धेरै राम्रोसँग। आज यिनलाई अलि पेटभरि घाँस ल्याउनु पर्यो। कुहिरो लाएर मौसम त्यस्तो छ। आउनुभयो तपाईँ? ल, यो बाटो चाहिँ घाँस काटेर च्याट्ट भइसकेछ। यो भिमल चाहिँ मैले हिजो काटेको बाख्रालाई। अब आज चाहिँ अलिक पारी जाँदैछु। ऊ पारी देखिने चाहिँ सबै हाम्रो गाउँ। यो कुहिरो लाएर फेरि जताकतै हो भने त यो यहाँ सहीजनाले चाहिँ गाडीहरू चल्ने तेल बन्छ भन्ने पहिला पहिला चाहिँ भन्दै थिए यतातिर। पहिला पहिला चाहिँ यहाँ यो घाँसहरू जति छ यो सबै चाहिँ तपाईँको हाम्रो गोरु हुन्थ्यो, बाख्रा फुकाउने चर्ने गर्दाखेरि एउटा हुने थिएन होइन, काइँली बाहरूको पनि चराउनु हुन्थ्यो। अहिले त हेर्नु त फुकाउने कसैको छैन अनि सबै घाँसहरू यहाँ कस्तो जाडो हो मलाई। यो मैले लगाइदिएको यो टिमुर, यो अनि यो भोकिम्लो, ऊ त्यो यो चाहिँ हाम्रो हजुरआमाले छोडिदिनु भएको थियो। म चाहिँ यहाँबाट जान्छु। यहाँ त पुरै टिमुर हेर्नु त फेरि ल, ओहो सहर बजारतिर कति महँगो पर्छ, यहाँ त बाटा बाटै हुन्छ हौ टिमुर त हाम्रो गाउँमा। यिनी त अझ सानो रुखहरू हो। यो सालले फर्केर होइन परदेशी, यो सालले फर्केर होइन गाउँ बेसी, यो सालले फर्केर होइन परदेशी। काँडा कामडा छ हौ यहाँ। हो सालले फर्केर होइन परदेशी, यो सालले फर्केर होइन परदेशी। है अब घाँस काटेर चाहिँ मैले सकेँ। यो चाहिँ मेरो भारी हो। अब यहाँबाट चाहिँ घर जाउँ। यो तपाईँहरूको काँटामा जौँ छरेको छ, तोरी पारिनु हरियाली छ सबै। यहाँ चाहिँ मकै गहुँ राम्रो हुन्थ्यो, अहिले चाहिँ डाला धेरै भरेर अब खासै हुन छोडेको छ।